तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार नारायण, म टीकाराम पौडेल, स्वागत छ सम्पूर्णमा। आजको यस विशेष श्रृङ्खलामा रहेर म विशेष विषयमा चर्चा गर्दैछु, श्राद्धका भेदहरू। श्राद्ध कति प्रकारका हुन्छन्? हामी सतगृहस्थहरूले, वैदिक सनातन धर्म मान्ने सतगृहस्थहरूले वर्षभरि विभिन्न प्रकारका श्राद्धहरू गर्ने गर्छौँ भने गृहस्थहरूले 96वटा श्राद्ध गर्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरेको पनि पाइन्छ। निर्णय सिन्धु, धर्म सिन्धु इत्यादि अन्य पुराणहरूमा पनि उल्लेख गरेको पाइन्छ। तर हामी धेरैजसोलाई यो कुरा थाहा छैन कि यी 96 प्रकारका श्राद्ध कहिले कहिले गरिन्छन् र श्राद्ध कति प्रकारका हुन्छन्, वास्तवमा श्राद्धका भेद कति हुन्छन् भन्ने कुरा पनि धेरैलाई थाहा छैन। आज त्यही भएर यो सधैँ र सबैलाई काम लाग्ने यो अत्यन्त महत्त्वपूर्ण विषय भएको हुनाले आज त्यस विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। पक्कै पनि यस चर्चा परिचर्चाबाट सबैलाई लाभ हुनेछ भन्ने मैले आशा पनि राखेको छु। आउनुहोस्, पहिला जानौँ अलिकति श्राद्धको बारेमा। श्राद्ध के हो र श्राद्ध कसरी प्राप्त हुन्छ भन्ने कुरामा पनि हामीले जानौँ। शास्त्रले के भनेका छन् धेरै ग्रन्थहरूमा भने श्रद्धा मूलमा रहेको श्राद्धको सनातन जीवन पद्धतिमा अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। हेर्नुहोस्, अनि श्रद्धा शब्दका चाहिँ दुई भाग छन्, हेर्नुहोस्, एउटा श्रद्ध अनि एउटा धा। श्रद्ध भनेको सत्यलाई, धा भनेको धारणा गर्नु। सत्यलाई धारणा गरेर गरिने कर्म नै के हो त भन्दा श्राद्ध हो। त्यसकारण पनि भनेको छ, श्रद्धया पितृन उद्देश्य विधिना क्रियते यत कर्म तत् श्राद्धम भन्छ। श्रद्धापूर्वक पितृलाई उद्देश्य गरेर विधिपूर्वक जुन कर्म गरिन्छ त्यो कर्म नै के हो त भन्दा श्राद्ध हो। अनि श्राद्धद्वारा चाहिँ लोक परलोकको हित हुने र हामीले श्राद्ध दिएको श्राद्धीय वस्तु, श्राद्धमा अर्पण गरेको त्यो श्राद्धीय वस्तु पितृहरू जस्तो रूपमा प्राप्त भएका छन् त्यस्तै अवश्यको रूपमा त्यस्तै चाहिँ उनीहरूले खाने अन्न इत्यादिको रूपमा चाहिँ प्राप्त हुन्छ भनेर पनि भनिएको छ। मार्कण्डेय पुराणमा आउँछ, श्रद्धया परया दत्तम पितॄणाम नाम गोत्रत यदाहारस्तु ते जातास् तदाहार त्वमेति तत् भन्छ। श्रद्धाका साथ पितृहरूको नाम गोत्र उच्चारण गर्दै जुन अन्न प्रदान गरिन्छ त्यो अन्न पितृहरूका लागि पितृहरू जुन रूपमा रहेका हुन्छन् तिनको आहारका रूपमा चाहिँ उपस्थित हुन्छ भनेर मार्कण्डेय पुराणमा यस्तो प्रकारको भनिएको चाहिँ पाइन्छ। भने श्राद्ध प्रकाशमा पनि भनिएको छ, देशे काले च पात्रे च श्रद्धया विधिना च यत पितृहीनोद्दिश्य विप्रेभ्यो दत्तम श्राद्ध मुदारितम। उचित काल, देश, पात्र एवं स्थान अनुसार उचित विधिद्वारा पितृहरूलाई लक्षित गरी ब्राह्मणलाई केही प्रदान गरिने कर्म चाहिँ के हो त भन्दा श्राद्ध कर्म हो भनेर भनेको छ। यस्ता श्राद्धहरूबाट पितृहरूको तृप्ति हुन्छ, लोक परलोकमा के हुन्छ त भन्दा हित हुन्छ भनेर भनेको छ र श्राद्ध कर्म गर्ने व्यक्तिको पनि हित हुन्छ भनेर भनेको छ। यी श्राद्धका भेद कति छन् त भन्दा श्राद्ध 12 प्रकारको रहेको कुरा चाहिँ भविष्य पुराणमा चाहिँ उल्लेख गरेको पाइन्छ। श्राद्धहरू के छन् त भन्दा 12 प्रकारका रहेका छन्। हेर्नुहोस्, पहिला जानौँ यी कुन कुन हुन् त यी श्राद्ध। हेर्नुहोस्, एउटा भन्छ चाहिँ नित्य श्राद्ध, हेर्नुहोस्, अनि दोस्रो नैमित्तिक श्राद्ध, तेस्रो काम्य श्राद्ध, चौथो वृद्धि श्राद्ध, पाँचौँ सपिण्डन श्राद्ध, अनि छैठौँ पार्वण श्राद्ध, सातौँ गोष्ठी श्राद्ध, आठौँ शुद्धि श्राद्ध, नौँ कर्माङ्ग श्राद्ध, अनि दसौँ दैविक श्राद्ध, एकादश ग्यारौँ चाहिँ यात्रा श्राद्ध र 12वां नम्बरको चाहिँ पुष्टि श्राद्ध रहेको यस्ता प्रकारको 12 प्रकारको श्राद्ध भेद रहेको कुरा श्राद्ध भविष्य पुराणमा उल्लेख गरिएको छ। भने जानौँ यो के हो त, यसको बारेमा चाहिँ अलि विस्तारमा जानौँ। नित्य श्राद्ध भनेको चाहिँ यो दिनदिनै गरिने श्राद्ध हो। यो वैश्वदेव रहित हुन्छ। असमर्थ व्यक्तिले जलद्वारा पनि यो श्राद्ध चाहिँ नित्य गर्न सक्छ भनेर भनिएको छ। भने दोस्रो नम्बरको नैमित्तिक श्राद्ध माता पिता आदि मध्ये कसैको मृत्यु भएको त्यो मृत्यु तिथिमा चाहिँ के गरिन्छ त भन्दा एकोदिष्ट श्राद्ध गरिन्छ। त्यो भनेको के हो त भन्दा नैमित्तिक श्राद्ध हो। भने यसै प्रकारले काम्य श्राद्ध भनेको अभिष्ट सिद्धिका लागि गरिने विशेष कामनायुक्त श्राद्ध, जस्तै भनिन्छ मघा श्राद्ध, काम्य श्राद्ध भनिन्छ यस्तै प्रकारको। भने वृद्धि श्राद्ध, अभ्युदय वा वृद्धि हुँदा गरिने श्राद्धलाई वृद्धि वा आभ्युदयिक श्राद्ध भनेर भनिन्छ। हेर्नुहोस्, भने सपिण्डन श्राद्ध भनेको चाहिँ माता पिताको चाहिँ मृत्यु भएको 12 दिनको दिन चाहिँ जो गरिन्छ, जो कर्म एउटा सपिण्डी श्राद्ध गरिन्छ, जसमा चारवटा पिण्ड दिइन्छ, प्रेतको लागि अलग अनि पितृहरूको लागि 3 पुस्ता पितृहरूको लागि अलग, र त्यो प्रेत पिण्डलाई त्रिभाग लगाएर चाहिँ त्यो 3 पुस्ताका चाहिँ पितृहरूको पिण्डमा मिलाइन्छ। यसलाई चाहिँ पार्वण श्राद्ध के सपिण्डी श्राद्ध भनिन्छ। हेर्नुहोस्, यसै प्रकारले पार्वण श्राद्ध जो अमावस्या तिथिमा विशेष गरिन्छ पार्वण श्राद्ध, र पितृपक्षमा पनि पार्वण श्राद्ध चाहिँ गरिन्छ। भने गोष्ठी श्राद्ध अनेक विद्वानहरू चाहिँ के एकत्रित भएर चाहिँ सुख शान्ति प्राप्तिको लागि गरिने श्राद्ध, सामूहिक श्राद्ध अथवा गोष्ठमा गरिने श्राद्धलाई पनि गोष्ठी श्राद्ध भनिन्छ भनेर भनिएको छ। भने यसै प्रकारले चाहिँ शुद्धि श्राद्ध, शुद्धिका निमित्त ब्राह्मण भोजन गराई गरिने सम्पन्न गरिने श्राद्धलाई शुद्धि श्राद्ध भनिन्छ। भने कर्माङ्ग श्राद्ध, गर्भाधान, सोमयज्ञ आरम्भ, सीमन्तोन्नयन, पुंसवन इत्यादि कर्मको आरम्भमा गरिने चाहिँ श्राद्धलाई कर्माङ्ग श्राद्ध भनिन्छ। भने दैविक श्राद्ध, देवताहरूका लागि उद्देश्य राखेर चाहिँ गरिने श्राद्ध दैविक श्राद्ध हो। भने यात्रा, देशान्तर जाने बेला घिउद्वारा गरिने, तीर्थयात्रा जाने बेला चाहिँ गरिने घिउद्वारा सुवर्णद्वारा गरिने श्राद्धलाई यात्रा श्राद्ध भनिन्छ। भने पुष्टि श्राद्ध, शरीर र अर्थको वृद्धिका लागि एवं पुष्टिका लागि गरिने श्राद्धलाई पुष्टि श्राद्ध भनिन्छ। भने यसको चाहिँ अर्को नाम औपचारिक श्राद्ध पनि हो। यस्ता प्रकारका यी 12 प्रकारका श्राद्धको भेद रहेका छन्। भने उक्त मुख्य श्राद्धमा अतिरिक्त वर्षभरि चाहिँ गरिने 96 श्राद्धहरू कस्ता कस्ता अवसरमा गरिन्छन् त भन्दा यी स्मृतिहरूमा पनि लेखेको छ। यी 96 श्राद्ध कहिले कहिले गरिन्छन् त भन्दा सर्वप्रथम वर्ष दिनमा 12वटा औँसी तिथिहरू, अमावस्या भन्छ, औँसी तिथिमा 12वटा श्राद्ध गर्नुपर्छ, गरिने श्राद्ध। यसै प्रकारले 4वटा युगहरूको प्रारम्भ तिथिका दिन गरिने 4वटा श्राद्ध। यसै प्रकारले 14वटा मन्वन्तर रहेका छन्, ती मन्वन्तरहरू प्रारम्भ भएको दिनमा गरिने चाहिँ के श्राद्ध, 14वटा श्राद्ध। भने यसै प्रकारले 12वटा सङ्क्रान्तिमा गरिने 12वटा श्राद्ध, 13वटा वैद्युतिक योग परेको बेलामा वर्षभरि गरिने 13वटा श्राद्ध, यसै प्रकारले 13वटा व्यतिपात योग परेका बेलामा गरिने 13वटा श्राद्ध, यसै प्रकारले पितृपक्षका 16 दिन, ती पार्वण पितृपक्षमा 16 दिनमा गरिने 16वटा महालयका 16 दिनका 16 श्राद्ध, यसै प्रकारले चाहिँ अन्नष्टका 4वटा श्राद्ध, अष्टकाका 4वटा श्राद्ध, अनि हेमन्त र शिशिर ऋतुका कृष्ण पक्षका सप्तमीमा गरिने चाहिँ 4वटा श्राद्ध। यस्ता प्रकारले यी सम्पूर्ण गरेर चाहिँ 96वटा श्राद्धहरू हुन्छन्। यी 96वटा श्राद्ध सद्गृहस्थीहरूले चाहिँ गर्नु भनेर भनिएको छ। तर पनि सबैले चाहिँ यो गर्न सकिँदैन। केही यस्ता व्यक्तिहरू अझै पनि हुनुहुन्छ यस धरतीमा कि उहाँहरूले यी श्राद्धहरू गर्नुहुन्छ भन्ने सुनिएको मात्रै छ, देखिएको छैन। यस्ता प्रकारका श्राद्धका भेद र वर्षभरिमा गरिने 96 श्राद्धहरू कुन कुन दिनमा गरिन्छ त भन्ने कुरा चाहिँ यस विशेष श्रृङ्खलामा रहेर हजुरहरू समक्षमा प्रस्तुत गरेँ। अब यसका साथमै यो भिडियो हेरेर राम्रो लाग्यो भने लाइक, सेयर एवं सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट विश्राम हुन चाहन्छु। हस्त नारायणम, जय श्रीराम।